हेलो एभ्रिवान, नमस्ते। म चाहिँ आज तपाईहरुलाई यहाँ सर्दु खोलाको हिजोको बाढी पहिरो यहाँ कस्तो आएको छ त्यो देखाउँदैछु। एकदम डेन्जर खोला आइरहेछ, हेर्नु होला। अनि हाम्रो चाहिँ एकदम धरानमा चाहिँ केही क्षति पुर्याएको छैन। यस्तो छ है, खोला चारपट्टि ढाकेको छ है। एकदमै डेन्जर खोला बगिरहेछ यहाँ, हेर्नु होला साथीहरू। यो चाहिँ धरानलाई त्यति क्षति पनि पुऱ्याउँदैन, धरान चाहिँ निकै परै छ। अनि यता खोलाको छेउछाउतिर पनि केही यसपालि चाहिँ क्षति गरेन। अस्तिको त्यो पहिला योभन्दा अगाडि चाहिँ पुरा घरतिर यता छेउछाउको सबै बगाएको थियो। अहिले चाहिँ खोला यस्तो डेन्जर बगेर आइरहेछ, यस्तो बवाल बाढी आएको छ। यो त अहिले हो, हिजो त झन् उर्लेको थियो यो खोला। डेन्जर, एकदम डेन्जर डेन्जर भएर आइरहेछ पानी। पानीको भेल सर्दु खोला यो चाहिँ धरान 17 पर्छ है। यस्तो छ है, हेर्नुहोस् है साथीहरू, यस्तो डेन्जर बाढी आएको छ। आजभोलि चाहिँ ऊ एकदमै नहुने नहुने डेन्जर डेन्जर पानीहरू पनि कस्तो खतरा खतरा कहिले नआएको पानीहरू आउँदैछ। हेलो बुढी,
के हेलो?
यो चाहिँ पुरा सर्दु खोलाको पुल हो। अनि साथीहरू सन्चै हुनुहुन्छ होला, के छ तपाईँहरूको खबर? हामी चाहिँ यता यसो खाना खाएर सर्दु खोलामा कस्तो भएछ त, कस्तो बाढीहरू आउँदै रहेछ भनेर तपाईँहरूलाई देखाउनको लागि सानो भिडियो बनाऊँ भनेर आएको।
पुरा भरिन्छ।
आज चाहिँ ठिकै रहेछ, रमाइलो। अब सबैतिर बाढी पहिरोले एकदम क्षति पुर्याएको छ, कसैको मुखमा सबैलाई नमज्जा भएको छ। र हाम्रो धरानमा चाहिँ त्यति साह्रो केही भएको छैन, तर पनि खोला चाहिँ एकदम उर्लेर आएको छ, हेर्नु होला। अहिलेसम्म लेदो छ,
रिङ्गटा लाग्छ मलाई यस्तो।
हिजोदेखि लेदो लतत परेर आएछ पानी। सर्दु खोला हो यो चाहिँ, सबै खोलै ढाकेर आएको छ।
म यहाँबाट खस्यो भने हजुरले मलाई बचाउन जान्छ?
यहाँबाट खस्दैन, तिमी किन बताउनु?
खस्यो भने
खस्यो भने त म तिमीलाई सासले तानिहाल्छु नि माथि शक्ति लाएर माथितिर फुत्तै।
कसरी? गफ मात्र भइहाल्छ।
साथीहरू, अनि हाम्रो भ्लग चाहिँ एकदम मजाले हेरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला। यो चाहिँ एकदम अहिले चाहिँ एकदम घाम पनि लागेको छ, एकदम डेन्जरै। मेरो आँखा पनि चिम्रो चिम्रो परेको छ।
दसैँ आयो, दसैँ।
दसैँ आएको छ, दसैँ कस्तो आउँदैछ? दसैँमा चाहिँ अब
दसैँ आयो, 3 दिन घाम, 3 दिन घाम नलागेको छ है।
कति कति मान्छेलाई चाहिँ बाढी पहिरोले एकदम तनाव, कसैको फ्यामिली नै गुमाएका छन्। त्यसको लागि चाहिँ अब सबैलाई दुःख लागेको छ र हामीलाई पनि एकदम धेरै दुःख लागेको छ। हाम्रो धरानमा चाहिँ सर्दु खोलाले केही क्षति पुर्याएको छैन, यस्तो भेल आइरहेछ अहिले। यो चाहिँ धरानको एकदम जलधार क्षेत्र।
दसैँ आयो जस्तो लाग्यो।
ऊ मासतिर मासतिर चाहिँ हाम्रो ओसो पार्क हर्क साम्बाङले पुरा श्रमदान गर्ने, बिरुवा रोप्ने त्यता गर्नुहुन्छ पारीतिर।
दसैँ लाग्यो।
अनि यो पारी देखेको चाहिँ हाम्रो धरान सहर यता पारी पर्छ।
कुन ठाउँ बताइदिनु।
यो चाहिँ यता चाहिँ एकदम ठुलो जङ्गल छ, यता चाहिँ हात्तीहरू पनि आउँछ।
जाने
इटरी त कता उता हो नि, यता चाहिँ चतारा जाने बाटो हो, यहाँबाट चाहिँ चतारा गइन्छ साथीहरू।
आएन।
अनि आज चाहिँ पुरा घाम लागेको छ दुई चार दिनमा, अनि रमाएर रमाइलो दिन भएको छ। त्यही भएर हामी चाहिँ यता यसो घुम्दै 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 तपाईँहरूलाई देखाउँदै, यो सर्दु खोलाको सिन देखाउँदै यतातिर हामी घुम्दैछौँ। र यो भिडियोमा चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्ट गरिदिनु होला हाम्रो च्यानललाई। म चाहिँ यस्तै यस्तै भिडियोहरू हाल्दै गर्छु। अब भ्लग बनाउनु चाहिँ अब कस्तो तरिकाले त्यति साह्रो आउँदैन, कस्तो छ तपाईँहरूले हेरिदिनु होला। र हाम्रो धरान चाहिँ यस्तै छ आजभोलिको हालखबर। पानीले केही क्षति चाहिँ पुऱ्याएको छैन, यस्तो लेदो आइरहेछ अहिले। अनि यो पर चाहिँ मेरो बुढी पुरा हेर्दैछ। अनि साथीहरू कहाँदेखि हुनुहुन्छ कमेन्ट गरिदिनु होला।
बुढी के छ खबर?
दसैँ लाग्यो।
दसैँ लागेर सपिङ गरिदिनु पर्ने बुढीलाई, त्यही 200-400को।
कहीँ अहिले मलाई सपिङ नगरेर दसैँ आइसक्यो।
तिमीलाई त जहिले सपिङ गरिदिइहाल्छु त म। साथीहरूलाई सबैलाई हेलो नमस्ते भनिदेऊ न त।
मैले कहाँ जानु भनेको? हेलो गाइस, नमस्ते, welcome छ मेरो बुढाको युट्युब च्यानलमा।
नमस्ते नमस्ते सबैजनालाई साथीहरू भनेको खै त नि।
साथीहरू गाइस भयो।
Hello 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 everyone, नमस्ते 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 नमस्ते। यहाँ चाहिँ पुरा गर्मीले घाम टन्टला पुरो टन टन लागेछ। पानी पनि पुरा कस्तो लेदो छ रिङ्गटा चल्ने हेर्नु त। उता चाहिँ बस आउँदैछ, बस आउँदैछ है। र यो भिडियो चाहिँ कस्तो लाग्छ हेरिदिनु होला मेरो साथीहरू। सबैजनालाई म आग्रह गर्न चाहन्छु, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गर्नु होला कहाँदेखि हेर्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो धरान एरिया हो, एकदम हरियाली सुन्दर सफा छ। यता चाहिँ पुरा गाडी आउँदैछ पुल भकिँदै गरी। यो पारि देखेको जङ्गलमा चाहिँ मृगहरू पनि टन्नै पाउँछ है। उता माथितिरसम्म जङ्गलहरू दामी दामी छ। अनि साथीहरू त्यो ट्र्याक्टर पनि हेर्नु न कस्तो हल्लिँदै आउँदैछ, पुल हल्लिएर हेर्नु त। त्यो पारी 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 बिजुलीहरू लगेको छ उता चतरातिर। अनि पानीले चाहिँ डेन्जर क्षति पुऱ्याउँछ योपालि चाहिँ। हाम्रो उता माथितिर भोजपुर जाने पुल पनि बगाएको रहेछ, दुःख लागेछ। म त यहाँ गर्मीले आँखा नै चिमचिम भइसक्यो यार। र साथीहरू यस्तै रहेछ हालखबर। र हाम्रो भिडियोलाई चाहिँ अब धेरै लामो नबनाइकन यहीँ अन्त्य गर्दै हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो हेरेर लाइक कमेन्ट गरिदिनु होला। ल आजलाई चाहिँ बाई बाई गर्छौँ।
हामी हजुरहरूकोतिर पहिरो गएको छ कि छैन गाइस?
हस् त, हेरेर साथ सपोर्ट गरिदिनु होला। धन्यवाद, bye, love you all of you.